गुड मर्निङ सबैजनालाई, welcome back Lopchen bro vlog. तपाईँ सबैजनालाई मेरो यो च्यानल लोप्चन भ्लगमा स्वागत छ। र आजको भिडियो सुरु गर्नु गइरहेछ है, के कसो हुने रहेछ र हेर्दै गर्नुहोस् मेरो यो च्यानल लोप्चन ब्रो भ्लग है। र आजको भ्यू यस्तो देख्दैछ हेर्नुहोस्, इस्कुसको लहरा हेरिहाल्नुहोस्, यस्तो भएको छ। हाम्रो बुढो बाजेले दाउरा चिर्दैछ, देख्नुभयो। र म चाहिँ भर्खर आएको है ड्युटीबाट गाइस। के गर्नु, अँधेरो अन्धकार छ जिन्दगी हो। र अब बेलुकाको खाना बनाउनु पर्ने हो। मिसेसहरू पनि घरमा छैन, उता मरौ परेको छ र गएको छ। र म चाहिँ अब बेलुकाको चाहिँ खाना त भइहाल्छ कि, सब्जी चाहिँ अब एउटा खसी काट्नु पर्यो भनेर यहाँ हेर्नुहोस् छुरी नि यता हो। र हेरिहाल्नुहोस् यहाँ, अब यो छुरीले काटेर चाहिँ यसलाई चाहिँ मजाले ठन्डाको मौसम छ है, मजाले पकाएर चाहिँ सुप खानुपर्छ ग्यास है। यो फर्सीको हेर्नुहोस् हो, अब यसलाई काटिन्छ अनि पकाइन्छ हो। मिसेसहरू घरमा छैन, खाना आफै बनाउनु पर्छ। र यो खसीको चाहिँ मजाले सुप बनाएर चाहिँ आपा म नानी चाहिँ खाएर चाहिँ ठन्डामा तातो भएर चाहिँ सुतिन्छ। तपाईँहरूले सोच्नुहुँदा होला यो छुरीले के काट्थ्यो यत्रो यत्रो फर्सी भनेर है, तर हेर्नुहोस् यो छुरी चाहिँ यति साह्रो लाग्ने छ कि, देख्नुभयो है, देख्नुभयो ए यसरी काटिदिन्छ है गाइस। यो चाहिँ मेवा जस्तो छ फर्सी, देख्नु है, मेवा जस्तै छ हो। हेर्नुहोस् हो, फर्सी खुन लाग्छ होला। तपाईँहरूलाई यत्रो यत्रो छुरीले यत्रो फर्सी चाहिँ म काटिलिनँ, हेर्नुहोस् है। देख्नुभयो, ए देख्नुभयो, आमा वा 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 वा। यहाँ फेरि चिया उम्लिसक्यो हेर्नुहोस् नि, चिया चाहिँ यस्तो दामी हुँदैछ है गाइस। ठन्डाको मौसम छ, चिया खानु पुरा मन लाग्छ हो, देख्नुभयो होला। अब तपाईँहरूलाई मैले यो सानो यत्रो छुरीले यत्रो फर्सी काटेर देखाउँदैछु है, यहाँ हेर्नुहोस् है। अब यसको हेर्नुभयो, अब हेर्नुहोस् यहाँ, अब हेर्नुहोस् है गाइस, तपाईँले देख्नुहुँदा होला। अब यो यत्रो छुरीले ए काट्यो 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 छुर्पी, वा देख्नुभयो देख्नुभयो। यो चाहिँ अब यस्तो यो चाना चाहिँ के भएर भएको भन्दाखेरि चाहिँ यो चाहिँ नि अब ठन्डा लाग्यो हो, ठन्डा लागेको कारणले गर्दा चाहिँ यो फर्सीहरू चाहिँ तपाईँको अब जे पनि होस्, फर्सी काँक्रा इस्कुस के पनि छिपिँदैन, किनभने ठन्डा लाग्यो है। ठन्डामा चाहिँ यो फर्सीहरू चाहिँ हतपत छिपिँदैन। र यसको तपाईँको यसको जुन चाहिँ बिउ हुन्छ है, यसको बिउ चाहिँ तपाईँहरूलाई देखाउँदैछु, यस्तो भएको हुन्छ, स्याप्ट स्याप्टै हो, यस्तो भएको हुन्छ। जुन चाहिँ तपाईँहरू अस्तितिरै जुन चाहिँ हामीले बिउ राखेको हुन्छ है, त्यो बिउमा चाहिँ यो दानाहरू चाहिँ, यो दाना छ नि तपाईँको, यो चाहिँ मोटा मोटा हुन्छ है। हेर्नुहोस् त, यो स्याप्ट स्याप्ट छ, उम्रिँदैन यो। र उम्रिने चाहिँ यसको यो दाना चाहिँ भरिलो हुन्छ हो। ल हेर्दै गर्नुहोस् लोप्चन ब्रो भ्लग। अब के गर्नु, आज घरमा घरको आमा छैन, त्यस कारणले गर्दा आफै खाना बनाउँदैछु हो। र नानी पनि ट्युसनबाट 7 बजी आउँछ, अहिले तपाईँको यति बज्दैछ हेरिहाल्नुहोस्। अहिले भर्खर 6:15 हुँदैछ।
र नानी आउने बेला पनि भएको छैन र 7 बजीतिर आउँछ, त्यति बेलासम्म चाहिँ खाना टक्क बनाएर राखिदिनु पर्यो भन्दैछु है। र अब अघिको सब्जी चाहिँ मैले यसरी तासेर यस्तो बनाइसकेँ है। हेर्नुहोस्, अब यसलाई मजाले धोएर काटकुट पार्नुपर्छ। र यसको लादी गुदी चाहिँ यहाँभित्र चाहिँ अन्डाभुँडी चाहिँ देखिहाल्नु होला खसीको यहाँनिर। र यसलाई चाहिँ लगेर अब दानामा हालिदिने। यहाँनिर गाईको दुध, अर्ग्यानिक दुध चाहिँ उम्लिनु आँटेको छ हो। र अब म यसलाई चाहिँ दानामा हाल्नु लाँदैछु हो। हेरिहाल्नुहोस्, रात परिरहेको छ, अँधेरो छ भने। र अब यसलाई चाहिँ दानामा हालेर हो, अनि पर किचनबाट चाहिँ म पानीहरू लिएर आउँछु नि त फ्लासमा। हामी चाहिँ बेलुका नै दुईवटा फ्लास छ, पानी हालेर चाहिँ रेडी गर्छौँ है। र अब यो चाहिँ यहाँनिर दानाको भाँडा छ, यहाँनिर हाल्नुहुन्छ हो। र अनि अब यहाँभित्र चाहिँ किचन, यो चाहिँ हाम्रो यो के अरे तपाईँको चाहिँ दाना पकाउने किचन। र यहाँ दुईवटा फ्लास देखिहाल्नु होला, यसमा पानी हाल्नुपर्छ। यस्तो एउटा चाहिँ यहीँ राख्छु, एउटा चाहिँ उतातिर लान्छु है। र दाना आपा आगो पो बोलेको रहेन रहेछ। र यहाँ पानी तताइरहेको छ हो, पानी हल्का तातिँदै रहेछ। यो तातिनु त टाइम पो लाग्ने रहेछ हो। फुलहरू चाहिँ सयपत्री चाहिँ यसरी फुलिरहेछ हेर्नुहोस् यो। र पानी तातेको रहेन रहेछ। र अब चाहिँ हाम्रो चाहिँ भाँडा धुने पनि यहीँ छ हो। अब अरूभन्दा पनि बर्खामा चाहिँ सजिलो, बाहिरतिर जानु पर्दैन हो। अलिक काम चाहिँ केटाहरूको चाहिँ काम अलिक रप रपै हुन्छ नि त है। र यो हाम्रो यो भित्रै भाँडा धुने भएको चाहिँ के भन्दाखेरि तपाईँहरूको बर्खामा चाहिँ एकदम पानी परिरहेको हुन्छ है, बाहिर जानु पर्दैन। हाम्रो बाहिर पनि छ, धारा छ नि त, तर अब भित्र छ भने चाहिँ बाहिर निक्लिरहनु परेन नि त होइन। त्यस कारणले गर्दा यहाँ सानो सानो चाहिँ हामी यहीँ धुन्छौँ र ठुलो ठुलो भाँडाहरू चाहिँ बाहिर लान्छौँ हो। यहाँ हेर्नुहोस् न, यहाँ चियापत्ती कति चाहिँ खाँदो रहेछ चिया, हेर्नुहोस् त। यत्रो चिया खान्छ है दिनभरिमा यति, किनभने पाहुनाहरू धेरै आउँछ है, मान्छेहरू आउँछ, उहाँहरूलाई अब यसो चियाहरू पकाएर दिँदा ओर्दा चाहिँ यो दिनभरिको चाहिँ यति हो। हेर्नुहोस् त, यो त खतरा हुन्छ है हाम्रो चाहिँ चिया खुवाइ चाहिँ बस्तीमा चाहिँ। उहिले उहिलेको मान्छेहरूले भन्थ्यो आरोले जस्तो चिया खान्छस् भन्थ्यो नि, त्यस्तै हेर्नुहोस् त। यसलाई चाहिँ यहाँ फ्याँक्नुपर्छ है हो। र यो भाँडा धुनुपर्छ, फेरि भोलि यसमा चिया पकाउनुपर्छ हो। आजको त सकियो। अब यसलाई यहाँ राखेर धोइधाइ पार्नुपर्छ। यसलाई चाहिँ एकछिन भिजाउनुपर्छ, फेरि उयो हुन्छ नि त, त्यो जाँदैन हो। र गाई ए दुध उम्लिन लाग्यो। र यो उम्लिसकेपछि अलिक चिया मोटो भएछ क्या, यसरी नै कालो भएछ, त्यस कारणले गर्दा अलिक दुध हालेर चाहिँ घट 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 खाने हो है। झन्डै उम्लेर गए दुध, हेर्नुहोस् त, झन्डै उम्लेर गए दुध। अलिकति मिक्सै हुनु हुँदैन, स्वात्तै उम्लेर जाइहाल्छ दुध भन्ने कुरो छ है, के होला यस्तो। र झाडु यहाँ छ, यो चाहिँ यसलाई समाएर यता दुध हाल्नु पनि यस्तै छ, हेर्नुहोस् त, खास दुधमै पकाएको हो, दुध हाल्दा पनि यस्तै छ। बढिया, देख्नुभयो। घरको बुढिया छैन भने चाहिँ बेलुका खाना पकाउनु अल्छी लाग्यो भने चाहिँ यस्तो गर्नुहोस् है। हेर्नुहोस्, चाना अनि चिया हो, योसँग चाहिँ अब यसो गर्दै यो खाने बेला भाइ। ए अब म अब यो खायो ओऱ्यो सुत्नुपर्छ, बिहान उठ्यो ड्युटी जानुपर्छ हो। अहिले चाहिँ बेलुकाको नास्ता चाहिँ मेरो यस्तो चाहिँ हेरिहाल्नुहोस् है गाइस। यो चाहिँ के हो तपाईँहरूले कमेन्टमा भन्नुहोस् ल। ल हेरिहाल्नुहोस्, एकपट्टि सब्जी एकपट्टि खाना टेकाहालेँ हो। यसमा खाना छ, यसमा सब्जी अघि छ हो।
अब अहिले नानीहरू आएपछि चाहिँ ठ्याक्क पस्किदियो हो, रेडी भइगयो। ल यस्तै छ जिन्दगी हो। र तपाईँहरूले पनि यसो खाना पकाउनु सिकिराख्नुहोस् है, फेरि बुढिया नभएको यस्तै बिजोग हुन्छ नि फेरि, हेर्नुहोस् त है। त्यसैले म त आफै पकाउँदैछु हो, सिकिरहेको छु भने ढुक्कै नि त होइन। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो है कमेन्टमा भन्न सक्नुहुन्छ र यसरी नै माया सपोर्ट गर्नु चाहिँ नभुल्नु होला मेरो यो च्यानल लोप्चन ब्रो भ्लगलाई है। ल तपाईँले सब्सक्राइब गर्नुभएको छ भने प्लिज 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 मेरो यो च्यानल लोप्चन ब्रो भ्लगलाई सब्सक्राइब गरेर अगाडि बढाइदिनुहुन्छ भन्ने आशा राख्दै आजलाई यति नै। फेरि पनि नयाँ नयाँ भिडियो लिएर आउने नै छु। त्यति बेलासम्म तपाईँ सबैजनासँग बाई बाई।